र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
ल यतिखेर चाहिँ हामी टुरिस्ट क्लबदेखि अब निस्किँदैछौँ र हर्क साम्पाङज्यू आज धरान जाने तयारीमा हुनुहुन्छ र अलिकति यहाँ पत्रकार साथीहरूले चाहिँ 2 मिनट बोल्नु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि उहाँलाई अलिकति केही प्रश्नहरू सोधिनेछ। र यहाँ चाहिँ
धेरै लामो चाहिँ होइन ल, 5 मिनटमा
लामो होइन भनेर भन्नुहुन्छ।
होइन होइन ल, अरू अरू तलै राख्नु। ल ल ल ल भयो।
तपाईँ अहिले यहाँ एउटा कार्यक्रम विशेषमा आउनु भएको छ। यद्यपि तपाईँको राजनीतिक कार्यक्रमहरू तपाईँ एकदमै व्यस्तता हुनुहुन्छ।
भयङ्कर
के छ टिकट 165 निर्वाचन क्षेत्रमै उम्मेदवारलाई टिकट बाँडिसक्यो?
बाँडिसकेको छैन, क्रम जारी छ।
कतिवटा जिल्ला जतिमा पुग्यो मेयर साहब अहिलेसम्म?
थुप्रै छन्, थुप्रै छन्। मैले अब त्यो चाहिँ उता हेर्नुपर्छ।
अनि पछिल्लो समय यो जो उम्मेदवार छनौटको क्रममा विभिन्न विवादहरू आइरहेका छन्, तपाईँले तपाईँको पार्टीमा चाहिँ त्यो विवाद निरूपण गर्नका लागि के के गर्नुहुन्छ नि?
हाम्रोमा त खास त्यस्तो त्यति धेरै व्यक्तिगत स्वार्थले पदको लागि त्यत्रो धेरै मरिहत्ते गर्ने मान्छेहरू छैन नि, होइन। मैले सुरुमै साथीहरूलाई आबद्ध गर्दै पद भन्दा त हामीलाई देश होइन, देशको लागि गर्ने हो, पद माटो त्यसले गर्दा त्यति धेरै आश उहाँहरू यसो आयो भनेदेखि तपाईँको चाहिँ नि
यता
सम्झाउँछु, होइन, भइहाल्छ,
अहिलेसम्म तपाईँ धरान उपमहानगरपालिकाको मेयरकै रूपमा हुनुहुन्छ, राजीनामा दिनुभएको छैन, आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाएर प्रधानमन्त्रीको उम्मेदवार म प्रधानमन्त्री बन्छु भनेर अगाडि बढ्नु भएको छ। कहिले राजीनामा दिने? अब 6 गते त मनोनयन दर्ता
भइहाल्छ नि, त्यो भइहाल्छ, समय आइहाल्छ। त्यो मनोनयन दर्ता हुनुभन्दा पहिला आउँछ।
भनेपछि तपाईँ प्रधानमन्त्रीको अघि पनि यहाँभित्र भनेको सुने, म प्रधानमन्त्री बन्ने हो भन्नुभयो।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले म फल्नालाई प्रधानमन्त्री बनाइदिएँ, फल्नालाई प्रधानमन्त्री बनाइदिएँ भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
अहिलेको अवस्थामा कसरी प्रधानमन्त्री बन्न सक्नु, एक दुईवटा आधार बताइदिनुहोस् न।
चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन देशमा? किनकि विगत विभिन्न वर्षदेखि ठुला ठुला शक्ति
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ त? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन?
होइन, हामीले
कुनै उत्तर छ तपाईँसँग?
जस्तो कि तपाईँले भन्दै गर्दा जुन नयाँहरू भनिएका छन्, आफूलाई वैकल्पिक भन्छन्, कुनै समय तपाईँका मित्र पनि, हितैषी मित्र पनि बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पानी बार बार छ भन्ने सुनेको थियो, आज पनि यही कार्यक्रममा आउनु भएको थियो।
यता सोध्दै हुनुहुन्छ अनि
जब बालेन शाह निस्कनु भयो अनि तपाईँको प्रवेश भयो भन्ने चर्चा हुँदैछ, के हो यो विषयमा?
होइन, यस्तो छ, म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ।
उहाँ चाहिँ आधी घन्टाको लागि आउनुभएको हो।
विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरमा होइन होइन, किन ढिला गरिराख्नु, मतलब गर्दैन।
होइन होइन,
मेयर साहब, के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय,
फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 साढे 12मा उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ हुन्न?
छैन छैन, हुँदैन। खोइ त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ त्यो
उहाँ चाहिँ आधी घन्टाको लागि आउनुभएको हो क्या?
wrong question to wrong भन्ने पर्सन क्या।
Wrong person.
नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन, नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले।
जस्तो कि
र नेपाली मतदातालाई मत हाल्न दिउँ न पहिला।
मेयर साहब तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि?
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन, होइन। त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भनेर हुन्छ? हुँदैन नि। गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, मिल्दैन भन्ने चिज
जस्तो मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, त्यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भयो। त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो त्यो, मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो। उहाँहरू जेसुकै गर्नु।
एउटा प्रश्न थियो, हिजो आम जनताले क्वेसन गर्नुभएको थियो, हर्क साम्पाङ र तुङमानेको मिल्ने सम्भावना चाहिँ कति छ?
हजुर भन्नु न। छैन, छैन, मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ चाहिँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन, त्यहाँ आउनु भएको रहेछ उहाँ, अनि एउटा होटेलमा। अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म घुमेर गएको थिएँ। त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँको?
समीर तामाङ
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ तपाईँहरूले।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि प्रधानमन्त्री हुनेवाला, बालेन शाह पनि प्रधानमन्त्री होइन, अनि तपाईँले समीर तामाङलाई अगाडि बढाउनु भयो
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ।
ओ त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्नु,
जस्तो कि
भनेपछि ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ
तपाईँको धम्की कि चेतावनी हो?
होइन। यथार्थ किन धम्की र चेतावनी दिनु?
तपाईँलाई नै हराउन जो तपाईँको अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन्, जनप्रतिनिधिहरू,
उहाँ चाहिँ किन लाग्ने? उहाँ त पालिका चलाउनुहुन्छ होला नि मैले उ गरेपछि
उहाँ पनि देश चलाउने तपाईँ जस्तै।
हो। त्यसो भन्दा पनि त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है। ल अब अन्तिम प्रश्न गरौँ
मेयर साहब, तपाईँले बालेन जहाँबाट उठ्यो त्यहीँबाट हराउने भन्नुभएको थियो, बालेनलाई हराएर केपीलाई जिताउने त तपाईँको चाल होइन।
होइन, केपी ओलीलाई पनि हराउने नि, कसलाई किन जिताइराख्ने? श्रम संस्कृतिको क्यान्डिडेटलाई जिताउने नि हामीले त। तपाईँहरूलाई पनि एउटा प्रश्न सोधौँ त।
भन्नुहोस्।
हजुर,
जस्तो कि भर्खरै मात्र सरकारले,
रवि लामिछानेको मुद्दा फिर्ता भयो हिजो होइन, मान्य निर्वाचन कार्यालयले यो बारेमा तपाईँको टिप्पणी आएन, अरू बेला आइराख्ने, तपाईँले किन
खै मलाई थाहा भएन, मलाई थाहा भएन, मलाई थाहा भएन, किनभने म आफै व्यस्त छु, भयङ्कर व्यस्त छु होइन। अब त्यो कसले कहाँ के ठग्यो, कसले के खायो, कसले खाएन, कसले माफी दियो, यस्ता नाथे झ्यास कुरा मैले याद गरेर हुन्छ? देश बनाउन निस्केको मान्छे होइन, होइन, झ्यास गर्ने कहाँ गन्तव्यमा पुगिन्छ?
तपाईँ त सोसियल मिडियामा एकदमै एक्टिभ नि त।
त्यो नाथे झ्यास आउँदै गर्छ, के हुँदै गर्छ, म देश बनाउन निस्केको मान्छे हो।
अब बालेन्द्र रविले महोत्तरीबाट चाहिँ उहाँको चुनावी आमसभा सुरु गर्दै हुनुहुन्छ, उहाँहरूलाई के छ
कहाँबाट?
जनकपुरबाट
सन्देश के छ?
जनकपुरबाट। ठिक छ त, गर्नु त, के अरे शुभकामना के अरे छँदैछ त उहाँहरूलाई, गर्नु होइन, शुभकामना छँदैछ, गर्दाखेरि भयो त नि। अब उहाँहरू पनि पार्टी नै होइन त, तर पार्टी चाहिँ कुन पार्टी हो त्यो? मलाई केही भन्नु छैन भन्दैछ त, म झ्यास गरेर गन्तव्यमा पुगिँदैन भन्ने हो। त्यो कसले कसलाई ठग्यो, कहाँ के गर्यो भन्ने कुरा गरेर हुन्छ।
होइन, बालेन्द्र रविहरू झ्यासै हो नि त
अहिले म चुनाव जित्ने फोकस त्यो अर्जुन दृष्टि मेरो त्यहाँ छ होइन।
मेयर साहब।
अरू त्यो कसले के गर्यो त्यो तपाईँको चाहिँ तपस्या विषय हो।
अध्यक्षज्यू, बालेन्द्र रविहरू झ्यासै हुन्?
हजुर
बालेन्द्र रविहरू झ्यासै हुन्? झ्यास गर्दिनँ भन्नुभयो तपाईँले।
हो त, झ्यासै हो त नि, हो त, हो त। मैले कतिचोटि भन्ने मैले हो, घुमाउरो लामो छ क्या पुस्ने। ल होइन भने उहाँहरूले नो एमसी के अरे नो एमसिसी भनेर एउटा आन्दोलन गर्दा हुन्थ्यो नि त, यहाँ कुनै कार्यक्रम निकाल्नु भएन त होइन।
thank you.
एमसिसी मुर्दाबाद होइन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन भनेर नारा लगाउन सक्नुहुन्छ उहाँहरूले? भयो, छोडिदिउँ ल।
अन्तिममा मेयर साहब, एउटा प्रश्न, एउटा मेयर साहब,
सबैभन्दा ठुलो प्राथमिकता भनेको काम गर्ने, सबैलाई म काम गराउँछु, काम गर्ने होइन।
मेयर साहब, अब तपाईँले भन्नुभएको थियो,
ओ त्यो चाहिँ कुरा छ यहाँ है।
यो विषय गर्नु पर्यो।
सुन्नु न,
तपाईँले भन्नुभएको थियो मलाई चाहिँ सम्मान चाहिएन भन्नुभएको थियो, किराँत यायो खाइले तपाईँलाई यति ठुलो सम्मान दिएको छ, के भन्नुहुन्छ यो विषयमा?
किराँत र हो, त्यही भएर मैले धन्यवाद दिएको त अघि, होइन? यो त हाम्रो घरको मामिला हो नि त, होइन? किराँत र यायखा भनेको मेरो घर हो कि, होइन? हुन त नेपालै मेरो घर हो, होइन? त्यही भित्र पनि तपाईँको छ नि उहाँहरूले चाहिँ अब आइदिनु पर्यो भनेर भनिसकेपछि अब मैले के अरे कसैले सम्मान गर्छ भने, तपाईँले नमस्ते गर्छ भने, गर्नुहुन्छ भने मैले लात्ती देखाउँदिनँ क्या, पिठ्यौँ देखाउँदिनँ, म पनि नमस्ते हजुर भन्छु, अलिअलि हाँस्छु, होइन? ह्यान्डसम ह्यान्डसमै छु, होइन? त्यसले गर्दाखेरि अब किराँत र यायखाको चाहिँ तपाईँको केन्द्रीय समितिले, होइन, यत्रो ठुलो तपाईँको चाहिँ सम्मान कार्यक्रममा मलाई सम्मानित गर्न चाहनुभएको कारणले गर्दाखेरि मैले नआई उतै अड्डी कसेर बस्न मैले सकिनँ, त्यसले गर्दाखेरि आएको हो। ल है त, त्यति गरौँ र उहाँहरूलाई धन्यवाद छ, किराँत र यायखाको केन्द्रीय समितिलाई हार्दिक धन्यवाद छ, सबै नेपालीलाई धन्यवाद छ। यसपालि चुनाव चिन्ह माटो, अन्जुलीमा लिएको माटो, चुनाव चिन्ह यो देशको माटोलाई नबिर्सिनु होला, होइन भने पछि रुनुहुन्छ
पऱ्यो क्या नसोध, अब फ्लाइट एउटा क्यान्सल हुन लाग्यो।
है।
मेयर साहब, ल ल ल
धन्यवाद।
Thank you, thank you, thank you.
ल है, यस्तो छ यहाँ उहाँ आउनुभयो ल। अब चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ मेयर साहब, अध्यक्षज्यू होइन सम्पार्टीका। ल ल,
ल श्रम पिता, ल है त, बाई बाई श्रम पिता, बाई बाई। ल ओके, नेक्स्ट टाइममा भेटौँ है।
के भइसक्यो झन् तपाईँ हात मिलाइहाल्नुभयो?
ओ हजुर नमस्कार।
किन यति साह्रो तपाईँ?
होइन, अब देश बनाउने श्रम पिताले मात्रै हो, अरूले बनाउन सक्दैन।
हो तपाईँ मरि हत्ते लागि पर्नु भएको देख्छु क्या पछिल्लो समय।
स्पष्ट। मरि हत्या होइन, देशको प्रधानमन्त्री बनाउन लागि म लागि परेको छु, बनाएरै छाड्छु, प्रधानमन्त्री बनाएर छाड्छु म।
के छ तपाईँले बनाउनै पर्ने, बनाउनु सक्ने तपाईँसँग खुबी चाहिँ के छ र?
बनाउनु पर्यो। राष्ट्रघाती दलालहरू देश बेचे, देश खाए, देश लुटे। अब मात्र एक जिउँदो मात्रै, एक साहसी मात्रै हर्क साम्पाङ हो, यति हो कुराकानी। अब हर्कले मात्रै बचाउने हो देश।
बालेन प्रधानमन्त्री हुन्छ भनिरहेको छ यहाँ देशमा।
अनि बालेन रवि ठगहरू, दलालहरू, विदेशी दलाल माफियाले के देश बनाउँछन्? के दुनियाँको कुरा गर्छ?
के तपाईँले जादुले बनाउनुहुन्छ प्रधानमन्त्री चाहिँ?
यी बालेन र रविले देश बनाउँछन्, तपाईँलाई विश्वास छ? देश बनाउने एक मात्र जिउँदो भनेको हर्क साम्पाङ मात्रै हो, यति हो। म धेरै बोल्दिनँ। हर्क साम्पाङ भनेको देशको हिरो हो, देशको गहना हो, देशको भविष्य प्रधानमन्त्री हो।
ल
अब हर्क साम्पाङले यस्ता बालेन रविलाई त करप्जाब सम्बन्धै भित्र हाल्ने गर्छन्। प्रधानमन्त्री मात्रै हुन दिनुहोस्, यी ठगहरूलाई भित्र हालेन भने मेरो नाम नरनाथ गौतम होइन।
ल ल ल
भनेपछि ठगेको तपाईँसँग प्रमाण पनि छ।
साझा सम्पत्ति हो, हाम्रो बाउले किनेको, हाम्रो सबै हाम्रो सम्पत्ति यो मैले किनेको सम्पत्ति हाम्रो सम्पत्तिबाट बनेको।
ल, निडर मान्छे है, नरनाथ भन्ने निडर मान्छे।
अनि
ल यतिखेर चाहिँ अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू भने धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यू उहाँको फ्लाइट भएको कारणले अहिले जाँदै हुनुहुन्छ।
हर्क आऊ देश बचाऊ,
ल यहाँ यतिखेर पुलिस क्लबको कार्यक्रम, समान कार्यक्रम सकिएपछि उहाँहरू निस्किँदै हुनुहुन्छ।
ठग दलालले हर्क आऊ देश बचाऊ।
ल ल ल ल ल।